कंग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ भनेको संसदीय दलको नेता अहिले शेरबहादुर हुनुहुन्छ भनेको उहाँ संसदीय दलको नेता भएर प्रधानमन्त्री बन्नको लागि यो सबै तिगडम गरिएको छ भनेर भनिन्छ, त्यसमा वास्तविकता छ र?
नेतृत्वमा, किन सबभन्दा ठुलो दल काङ्ग्रेस हो। ठिक छ। संसद अब शेखर कोइरालाको प्रधानमन्त्री बन्ने इच्छा हुनु त्यो गलत कुरो होइन, होइन। त्यो प्रयास यदि गरिरहनु भएछ भने त्यसलाई पनि स्वाभाविक लिनुपर्छ। राजनीति हो, त्यो गरिन्छ नि प्रयास।
तर त्यो प्रयास सफल हुने सम्भावना देखिन्न हैन कंग्रेसमा त्यसो भए
तत्कालै अब त्यति बलियो स्थिति त देख्दिनँ,
84 भन्दा अगाडि।
होइन। अब राजनीति त असम्भव केही पनि छैन नि राजनीतिमा। राजनीति त सम्भावनाको खेल हो, जे पनि हुन सक्छ।
तर पार्टीभित्र खेलिएका खेल र गरिएका गतिविधिले के देखाउँछ? शेखर हाबी हुने सम्भावना देखिन्छ?
अहिले अब धेरै व्यक्तिहरू शेरबहादुरजी पार्टीको सभापति पदमा भएको कारणले पनि मौन छन्,
भनेको शेखरलाई चाहेर पनि समर्थन गर्न सक्दैनन्,
त्यो बेला पर्खेको हुन सक्छ।
त्यो बेला 84 अगाडि नै आउन सक्ने पनि हुन्छ।
पार्टी महाधिवेशन भयो भने आइहाल्छ।
ओके, ठिक छ। त्यसो भए कंग्रेस त्यस्तो विवादमा छैन, त्यसो भए केही फरक पर्दैन कंग्रेसलाई।
पार्टी नै फुट्ने गरी विवादमा छ होला जस्तो लाग्दैन।
अब त्यसो भए अर्को पार्टी, सत्तामै रहेको पार्टी जो कार्यकारी प्रमुखको भूमिका, पार्टीको नेतृत्वको भूमिका गरिराख्नु भएको छ र त्यहाँ एउटा विषय प्रवेश गर्यो असार 14 गते, पूर्व राष्ट्रपतिको सक्रिय राजनीतिमा आउने पदाधिकारी बस्यो, पोलिट ब्युरो बस्यो, केन्द्रीय कमिटी बस्यो। विषय एउटा थियो, उमेर हदको विधान अधिवेशनको चर्चा थियो, तर पूर्व राष्ट्रपतिलाई ब्लक गर्यो। भनेको एमाले भित्रको पूर्व राष्ट्रपतिको इन्ट्री र त्यसपछि उब्जिएको जुन अहिलेको परिस्थिति छ नि, यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? के हुँदैछ एमाले भित्र?
अब एमाले भित्र पूर्व राष्ट्रपतिजीको प्रवेशलाई अब त्यो असंवैधानिक भन्न त मिल्दैन, संविधानमा कहीँ पनि त्यस्तो बाधा गरिएको छैन। तर ओलीजीले जसरी एउटा विषय त्यहाँ उठाए कि अब राष्ट्रपति जस्तो गरिमामय पदमा पुगेको व्यक्ति फेरि दलीय राजनीतिमा फर्किनुहुन्न, यो पनि बहसको विषय त हो। तर यसको टाइमिङ मिलाउन सक्नु भएन ओलीजीले, होइन प्रधानमन्त्री ओलीजीले यो विषय उहाँले ल्याउनु भएको टाइमिङ उहाँको अलिक डिलेड भयो, अलिक ढिलो गरी ल्याउनु भयो।
कसले? पूर्व राष्ट्रपतिले कि ओलीजीले?
कि त उहाँ अब पूर्व राष्ट्रपतिले सम्भवतया केही बार्गेनिङ गरेर एडजस्टमेन्ट गर्नुहुन्छ कि भन्ने आशामा हुनुहुन्थ्यो होला, मेरो एउटा अनुमानको कुरा गरेँ। फेरि पूर्व राष्ट्रपतिले राजनीतिमा प्रवेश गर्नुभन्दा पहिले चीन भ्रमण गरेर त्यससँग त्यो केही पुराना जुन चिनिया प्रयासहरू यहाँ थिए नेपालको वामपन्थी राजनीतिमा, त्यसमा पनि केही सकारात्मक म्यासेजिङहरू गरिदिएको कारणले पनि थोरै त्यो परिस्थिति अलिकति भ्रमपूर्ण भयो, अलिकति भ्रमपूर्ण परिस्थितिहरू बने।
74 पछिको।
दुवैतर्फ यसलाई भनौँ न हुस्सु लागेको अवस्था बन्यो दुवैतर्फबाट। पूर्व राष्ट्रपति आउनु नै हुँदैन भन्ने कुरो छैन, आउन त मिल्छ होइन, तर
तर एमाले जुन निर्णय गर्यो नि, त्यो चाहिँ
म त्यही भन्दै थिएँ, आउन त मिल्छ, तर त्यहाँ उहाँ आउनु हुँदैन भन्ने विषयमा जुन प्रधानमन्त्रीले प्रश्नहरू उठाए, फेरि त्यो ठिक छ एमालेको अध्यक्षले उठाए, त्यो प्रश्न फेरि कमजोर छैनन्, त्यो पनि गम्भीर प्रश्नहरू छन्।
पार्टी अध्यक्षले भनौँ।
किनभने यो विद्या भण्डारी मात्रसँग सम्बन्धित नभएर यो पूर्व राष्ट्रपतिसँग सम्बन्धित प्रश्न भयो। भविष्यमा अन्य पूर्व राष्ट्रपतिहरू, हुन त पूर्व उपराष्ट्रपति त अलरेडी एक्टिभेट भइसक्नु भएको छ, पूर्व उपराष्ट्रपति र पूर्व राष्ट्रपतिमा अलिकति फरक छ। हाम्रो संविधानले देखेको संविधानमा पूर्व उपराष्ट्रपतिलाई उपराष्ट्रपतिलाई राष्ट्रपति नभएको अवस्थामा एक्टिभेट गरेको त देखिन्छ, तर मर्यादा क्रमको आधारमा राष्ट्रपतिको मर्यादा क्रम धेरै माथि छ, धेरै माथि छ।
पहिलो स्थानमा छ।
अब यो कस्तो छ भने भविष्यमा अन्य दलहरूमा पनि यो समस्या उत्पन्न हुन सक्छ, त्यसकारणले यो एउटा राष्ट्रिय बहसको विषय हो। तर यसलाई ल्याउने टाइमिङ मिलेन, मैले त्यो भन्न खोजेको थिएँ। प्रधानमन्त्रीजीले जुन टाइमिङ यसको लागि सेलेक्ट गर्नुभयो, त्यो पार्टीको केन्द्रीय समितिको बैठक भइसकेपछि यो प्रतिबन्ध गर्ने वा रोक्ने कुराहरू जुन भए, त्यस कारणले अलिकति यो यसले सही ढङ्गले म्यासेज दिन सकेन, अलिकति नकारात्मक म्यासेज बढी आए समाजमा। मान्छेले कस्तो लागिरहेछ भने विद्या भण्डारीलाई रोकियो, एमाले रोक लगाइदियो, त्यसलाई प्रतिबन्धित गर्यो।
एमाले रोक्यो।
तर यो वास्तवमा एउटा बहसकै विषय हुनुपर्ने हो, यसमा गम्भीर बहस हुनै पर्थ्यो।
तर यो होइन, गम्भीर बहस हुनुपर्ने थियो।
रोक्नै पर्छ भन्ने पनि मेरो आग्रह छैन, होइन, अथवा आउनै दिनुपर्छ भन्ने पनि मेरो आग्रह छैन। तर यो विषय राष्ट्रपति भइसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा नेपालको कन्टेक्स्टमा, अब हामी अन्तर्राष्ट्रिय कन्टेक्स्टमा गयो भने त छ, होइन, अब इजरायलमा त राष्ट्रपति भएका व्यक्ति मन्त्री भएर बस्छन्, मेयरै भएर बसिहाल्छन्, त्यो त के छ र, ठिक छ, त्यो छ, त्यो प्र्याक्टिस छ।
छ। प्रधानमन्त्री भएको मान्छे राष्ट्रपति, राष्ट्रपति भएको मान्छे प्रधानमन्त्री, त्यो त छ।
तर हाम्रो यो साउथ एसियामा यस्तो प्र्याक्टिस अहिलेसम्म छैन। तपाईँ भारत, पाकिस्तान, बङ्गलादेश या कहीँ कुनै पनि राष्ट्रमा, श्रीलङ्का, मलाई याद लागेको छैन।
जस्तै एमाले भनेको छ कि यो पार्टीको आन्तरिक कुरा हो, आन्तरिक रूपमा छलफल गरेर निर्णय गरेको कुरा हो। तर अहिले पछिल्लो समयमा तल्लो कार्यकर्तादेखि माथिसम्म एउटा निर्देशन भएको छ कि उहाँको विषयमा कुरा कसैले नगर्नुहोस्, होइन? अब तपाईँ त विश्लेषक हुनुहुन्छ, स्वतन्त्र विश्लेषक हुनुहुन्छ, मलाई बताइदिनुहोस्, पूर्व राष्ट्रपतिको इन्ट्रीपछि एमाले जुन निर्णय गर्यो, निर्णय गरिसकेपछि एमालेमा दुई शक्ति सङ्घर्ष सुरु भयो या एउटा शक्तिलाई मिच्न खोजियो अथवा त्यो शक्ति अब हरायो?
हेर्नुहोस्, पहिलो कुरो त के भने विद्या भण्डारीलाई रोक्ने निर्णय एमाले गर्न सक्छ। हुन त त्यो निर्णय पनि गर्न कानुन त मिल्छ कि मिल्दैन, त्यो एउटा पाटो।
त्यो एउटा पाटो भयो।
किनभने अब कुनै पार्टीले अमुक व्यक्तिलाई पार्टीमै आउन दिन्न भन्ने निर्णय कसरी गर्न सक्छ? तर पूर्व राष्ट्रपति राजनीतिमा फेरि सक्रिय हुन मिल्छ कि मिल्दैन भन्ने विषय राष्ट्रिय बहसको विषय हो, त्यो एमालेको बहसको विषय होइन। त्यसमा एमाले निर्णय गरेर पुग्दैन मेरो भन्नेमा। मेरो भनाइ त्यो, मैले भन्न खोजेको के थिएँ भने कि यो विषय यो एमा हो,
त्यसमा त तपाईँले भनिसक्नुभयो कि एमाले गर्यो निर्णय हतारमा गर्यो, टाइमिङ मिलेन, तर रोकिन पनि हुन्थ्यो हुँदैन एउटा पाटो भयो। मैले मेरो प्रश्न कहाँनिर हो भने अहिले जुन चर्चा छ ओली र विद्या पक्ष भनेर भनिएको छ, उहाँले प्रेसमिट गरेर पनि भन्नुभयो मेरो 45 वर्षको राजनीति, म त्यसै बस्दिनँ, म सक्रिय नै हुन्छु जुन भनिराख्नु भएको छ नि, र पार्टीले निर्देशन गरेको छ उहाँको बारेमा अब कुरा नगर्नु भनेर, होइन?
सही हो
अब यहाँनिर एमाले भित्र अब विवाद झन् चर्किन्छ कि यो साम्य भयो भन्न खोज्या कि?
नै, यो त साम्य कहाँ भएछ, यो त बढ्दो क्रममा छ। यो हरेक एक स्टेपपछि अर्को स्टेप अर्को पक्षले लिइरहेको देखिन्छ। विद्या भण्डारीले मदन भण्डारीको जन्म जयन्तीको उसमा उहाँले आफ्नो कुरा राख्ने क्रममा उहाँको सदस्यता नवीकरण भइसकेको भन्ने कुरा ल्याउनु भयो। त्यसको जवाब केन्द्रीय समितिमा ओलीजीले दिनुभयो। ओलीजीको कुराको जवाब पत्रकार सम्मेलन गरेर विद्या भण्डारीजीले दिनुभयो। ठिक छ कि उहाँ 45 वर्षदेखि सक्रिय हुनुहुन्छ, उहाँको यो प्रश्नको जवाब कुनै पनि क्याडरले चर्चा नगर्नु भनेर ओलीजीले दिनुभएछ। यो त साम्य कहाँ भइरहेको छ, यो त झन् यो बोइल अप भइरहेको छ।
त्यसो भए एमाले भित्र यो मात्रै विवाद छैन, एउटा 70 वर्षको एउटा निर्णय गरेको छ, 2 वर्ष कार्यकालको निर्णय गरेको छ, अबको 11औं महाधिवेशनको तयारी छ, विधान अधिवेशनको तयारी छ। यो विवाद राष्ट्रपति पूर्व राष्ट्रपतिको आगमन, इन्ट्री र त्यसपछि जुन पदाधिकारीको विषय जुन चर्चा छ, अघि तपाईँले भन्नुभयो कि कङ्ग्रेस फुट्दैन, कङ्ग्रेसमा यो चलिरहेको छ, तर एमालेमा जुन यो अन्तर सङ्घर्ष देखियो यसले चाहिँ के गराउँछ? पार्टी एक ढिक्का भएर जाने अवस्था आउँछ कि पार्टी विभाजनसम्मको अवस्थामा पुग्न सक्छ एमाले?
मलाई अब बाइस्ट नभन्नु होला, तर तथ्याङ्कगत आधारमा यदि हेर्ने हो भने एमाले को एकजुटता रहन्छ भन्ने कुरामा प्रश्न छ तथ्याङ्कगत आधारमा। किनभने एमालेका नेतृत्व स्तरमा यदि विवाद भएको छ भने त्यहाँ विभाजन भएकै छ।
विवाद भएको छ भने विभाजन भएकै छ।
तपाईँ एमाले मात्रै होइन, कम्युनिस्ट राजनीतिमा यो कुरा लागू हुन्छ। तपाईँ पुष्पलालदेखि अहिलेसम्मको राजनीतिलाई हेर्ने हो भने जब नेतृत्वप्रति प्रश्न चिन्ह खडा हुन्छ भने त्यहाँ विभाजन हुन्छ, बहिर्गमन हुन्छ। त्यहाँ त्यसपछि त्यो एकाकार एकीकृत रहने सम्भावना हुँदैन, चाहे त्यो वामदेव गौतम होस्, चाहे त्यो माधव नेपाल होस्, चाहे तपाईँको माओवादी पार्टीभित्रै तपाईँ हेर्नुहोस्, यहाँ मोहन वैद्य भए, सीपी गजुरेल भए, होइन, पार्टी फुटे, पार्टी फुट्दै आएको छ। वामपन्थी राजनीतिको यो एउटा उदाहरण नै छ, यो तथ्याङ्कगत छ। त्यसैले मैले भने कि म कुनै बायस्ड भएर भनिरहेको छैन, मेरो कुनै पूर्वाग्रह मेरो छैन, एमाले फुट्नुपर्छ भन्ने मेरो कुनै चाहना छैन। पार्टीहरू फुट्नु देशको लागि हितकारी छैन। तर कम्युनिस्ट राजनीतिको यो छ।
तर
र अहिले फेरि हामी के देखिरहेका छौँ भने विद्या भण्डारीको विषयलाई लिएर पार्टीको शीर्षस्थ स्तरमा एकदम मत विभाजन भएको अवस्था छ। त्यसकारणले जब जब एमालेमा यस प्रकारको मत विभाजन भएको छ तब तब त्यहाँ पार्टी नै विभाजन भएको छ।
भनेको
वामदेव गौतमको समयमा त्यही भयो, तपाईँको त्यो महाकाली सन्धिको समयमा हैन मत विभाजन भएको थियो, फुट्यो। संसद विघटन हुँदा मत विभाजन भयो, त्यहाँबाट फेरि अन्ततः संसद पुनर्स्थापित भए पनि पार्टी विभाजित भयो।
पार्टी विभाजन भयो।
माधव नेपालजी पछि गएर विभाजित भएर निस्किनुभयो त्यहाँबाट। त्यस आधारमा मैले यो भने कि यो विषय यदि साम्य भएन, यदि विद्या भण्डारीलाई एडजस्टमेन्ट भएन एमाले भित्र भने एमालेको एकजुटतामा प्रश्न चिन्ह रहनेछ,
भनेको एमाले फुट्न सक्छ,
त्यहाँ सम्भावना बढी छ।
रिजन भनेको त्यही हो। त्यसो भए भनेको यो सल्युसन हुन्छ कसरी? त्यसो भए पार्टीको यो आन्तरिक कुरा भन्छ, तर बाहिर एकदमै चर्चा भयो कि रोकियो, पार्टीले रोक्यो, विशेष गरेर फेरि नेतृत्वलाई नै आक्षेप लगाएर आउन खोजेको मान्छेलाई रोक्यो, आफू मात्रै बन्न खोज्यो, आफू मात्रै हुन खोज्यो, आफ्ना मात्रै बनाउन खोज्यो, पार्टीलाई एक ढिक्का लिएर जान सकेन, त्यसकारण विद्यालाई ओलीको अप्सनमा ल्याएको थियौँ, यो गलत भयो जुन चर्चा हुन्छ नि, यसलाई तपाईँले अघि विभाजनसम्मको कुरा गर्दाखेरि यसले चाहिँ यसलाई साम्य गराउनको लागि नेतृत्वले के गर्नु पर्ला? यदि भएन भने तपाईँले भने जस्तो विकल्प त्यही फुट्ने नै हो।
अब तपाईँले जुन एउटा लाइन शब्द प्रयोग गर्नुभयो, ओलीको विकल्पमा विद्यालाई ल्याउन प्रयास गरियो, झगडाको कुरो त त्यही भयो। स्वाभाविक छ ओलीजीले त्यो कुरालाई किन स्वीकार गर्ने? आफ्नो विकल्पको रूपमा उहाँले विद्या भण्डारीलाई किन स्वीकार गर्ने?
आफू छँदा छँदै।
आफू भए पनि नभए पनि कुनै पनि व्यक्तिले आफ्नो विकल्पमा अरू आइदियोस् भन्ने किन चाहन्छ? विकल्पको सट्टा सहयोगीको रूपमा या पार्टीमा पूरकको रूपमा जे जे कमी छ, जस्तो वामपन्थी राजनीतिमा वाम एकीकरणको एउटा अभाव त छ हैन, लेफ्ट युनिफिकेसन भइरहेको छैन, मर्जर भइरहेको छैन, सम्भव भइरहेको छैन। विद्या भण्डारीलाई ल्याएपछि त्यो सम्भव होला भन्ने कुराको यदि बहस चलाइएको भए सम्भवतया यस प्रकारको परिस्थिति बन्ने थिएन। त्यसको सट्टा ओलीजीको सब्सटिट्युटको रूपमा विद्या भण्डारीले ल्याएको बहस चलाइयो। जस्तो दुईटै बहस गलत ढङ्गले भइरहेछ कि एक त विद्या भण्डारीको राजनीतिमा पुनरागमन एमाले मात्रको विषय होइन, किनभने उहाँ पूर्व राष्ट्रपति भइसकेको व्यक्ति हो। उहाँ राष्ट्रपति भइसकेको व्यक्ति पूर्व राष्ट्रपति हुनुहुन्छ। राष्ट्रपति भइसकेको व्यक्ति फेरि राजनीतिमा आउनु ठिक हो कि होइन, होइन, यो एउटा राष्ट्रिय विषय हो, राष्ट्रिय बहसको विषय हुनुपर्थ्यो।
यो त गम्भीर बहस भयो।
यो एमालेकोले तय गर्ने कुरो होइन, किनभने यो त अरू पार्टीमा पनि जान्छ नि यो विषय त। एमाले मात्रको राष्ट्रपति हुन्छ र अहिले कङ्ग्रेसको राष्ट्रपति छ, भोलि अरू कुनै पार्टीको राष्ट्रपति होला। त्यही हिसाबले एमाले भित्र नेतृत्व परिवर्तन गर्दा वाम एकताको सम्भावना बलियो हुन्छ भन्ने बहस गर्नुको सट्टा ओलीजीलाई हटाउनुपर्छ भनेर विद्या भण्डारीले ल्याएको बहस चलाइयो। त्यो त ब्याकफायर त हुने नै थियो, भयो।
अब फेरि रिथिङ्क होला कि नहोला?
सम्भावना कम छ।
यो ब्रेकै भएको हो, बेरियरै लागेको हो।
यो अब मैले तत्कालै कुनै सम्भावना देखिरहेको छैन।
अब त्यो बेरियरले गर्दाखेरि अब अप्सन के हुन सक्छ? म त राजनीतिमा आएँ भनिसकेको मान्छे, 45 वर्ष राजनीति गरिराखेको, पार्टीले खटाएर राष्ट्रपति भएको, म फेरि सक्रिय राजनीतिमा आउँछु भन्दै गर्दाखेरि तपाईँले भने जस्तो यो विचार र जुन सिद्धान्त छ, एमालेमा अहिले ग्रहण लागेको छ, एमाले विभाजन हुने सङ्घारमा छ भन्दा विश्लेषण गर्दा हुन्छ?
होइन, अहिले तत्कालै ग्रहण लागिसक्यो, विभाजनै भइसक्यो या होला भइहाल्छ भन्ने कुरा यकिन नगरौँ, किनभने उपचारको बाटोहरू त छ। अब जस्तो राजनीति न हो, राजनीति त सम्भावनाको खेल हो, जे पनि हुन सक्छ। भोलि केही गरी कुनै मिटिङ पोइन्ट निस्कियो, विद्या भण्डारी र केपी ओलीको बिचमा कुनै समझदारी डेभलप भयो भने सक्यो कुरो। यो त्यो बाटो जान सकेन भने मेबी विद्या भण्डारीजी यदि कानुनी उपचारको बाटो लिनुभयो र कानुनी बाटो मार्फत उहाँलाई यदि बाटो खोलिदियो, निकास दियो भने त्यो पनि एउटा वे आउट हुन सक्छ।
ओके, भनेको अहिलेको परिवेश हेर्दाखेरि एमाले विभाजनतर्फ उन्मुख छ,
अहिलेको परिवेश हेर्दाखेरि एमाले सङ्कटतर्फ उन्मुख छ भनौँ न।
सङ्कटतर्फ उन्मुख छ। ओके, अब त्यसो भए माओवादीको एकदम सर्टकटमा, अब माओवादी राम्रैसँग प्रतिपक्षको भूमिका निर्वाह गरेर घर अभियान दैलोमा हिँड्दै गरेको पार्टी अलिकता राम्रो भयो भन्दै गर्दाखेरि अहिले पछिल्लो समय विशेष महाधिवेशनको चर्चासँगै उपमहासचिव र नेतृत्व बीच निकै टसल जस्तो देखिन्छ, भनेको जनार्दन शर्मा र पुष्पकमल प्रचण्डसँग चाहिँ अलिक टसल देखिन्छ। यो टकराव यो के हो माओवादीभित्रको?
त्यो ठिकै छ, त्यो अब सेकेन्ड म्यान बन्ने विषयको टकराव हो, अरू केही होइन मेरो बुझाइमा।
भनेको यसले माओवादीलाई विभाजनतर्फ लैजान्छ, पार्टीलाई सङ्कटतर्फ लैजान्छ कि यसले वे निकाल्छ?
विभाजन, माओवादी भनेको वान म्यान आर्मी हो, त्यो प्रचण्डजीको पार्टी हो। तपाईँ त्यसको इतिहास पल्टाएर हेर्नुहोस् न, त्यहाँबाट बाबुराम भट्टराईजी निस्किए होइन, सिपी गजुरेल निस्किए, मोहन वैद्य निस्किए, रामबहादुर थापा बादल निस्किए, होइन, के फरक पर्यो त?
विप्लव निस्किए,
माओवादी भनेको पार्टी सबको पब्लिकको हिसाबमा, जनताको बुझाइमा जहाँ प्रचण्ड त्यो माओवादी।
यो फुट्दैन त्यसो भए। यो विवाद के हो त?
फुटे कुनै एउटा व्यक्ति त्यसबाट निस्केर गयो भने त्यो फुटेको भन्न मिलेन,
भनेको व्यक्ति निस्किएर जान सक्ला तर पार्टीलाई अप्ठ्यारो चाहिँ हुँदैन।
हुँदैन, त्यो वारिसको विवाद हो, अरू केही होइन,
माओवादीको वारिसको विवाद।
स्वाभाविक छ नि।
ओके, त्यसो भए ठिक छ, यहाँबाट उता म गइनँ। त्यसो भए जुन यो तपाईँले सुरुमा भनेको नेतृत्वको पूजा गर्ने, तपाईँले अघि शब्द प्रयोग गर्नुभयो झोले, कहिले काहीँ त यो त झोले शब्दले अलिकता प्राथमिकता पनि पाएको थियो। भनेको समग्र राजनीति अहिलेको जुन यी तीन ठुला दलको हामी चर्चा गऱ्यौँ, यिनीहरूले देशलाई वेल ड्राइभ गर्छन्, अहिले सरकारको नेतृत्व गरेका छन्, एउटा प्रमुख प्रतिपक्ष भएर बसेको छ, साँच्चीकै वेल ड्राइभ गर्छन् जस्तो लाग्छ तपाईँलाई अहिलेको परिवेशमा?
मैले लगभग मलाई लाग्छ मैले कुरा त सुरुमै राखिसकेको थिएँ। अब 70+ भइसकेकाहरूसँग अब डेलिभरी दिने कुनै कुरो छैन, उहाँहरूसँग जति थियो होइन, उहाँहरूसँग एबिलिटी थियो, क्षमता थियो, उहाँहरूले सिंहदरबारको पर्खाल भत्काएर आम जनतालाई त्यहाँको शासक बनाए, ठिक छ, उहाँहरूको क्षमता त्यो थियो।
छैन।
त्यसपछिका दोस्रो 50+ वाला जुन छ होइन, जुन क्रिएटेड लिडरसिप छ, त्यसले आफूलाई अपग्रेड गरिरहेको छैन होइन, त्यो ट्रेडिसनल पोलिटिक्सलाई नै अगाडि बढाउन खोजिरहेछ। त्यो ट्रेडिसनल पोलिटिक्स त्यो टेक्निकल पोलिटिक्स हुन्छ,
टाइम बिङ चेन्ज हुन सकेका छैन भनौँ न।
त्यो अपडेट भइरहेको छैन। त्यो अपग्रेड यदि भएन, अब हामी मोबाइल फोन चलाउँछौँ होइन, पुराना मोडल फोन अपडेट हुँदैन, अपडेट नभएपछि त्यो बिस्तारै त्यसका एप्सहरू, एप्लिकेसन्सहरू सपोर्ट गर्दैन।
गर्दैन।
त्यो मोबाइल त मोबाइलै हुन्छ नि, हातमै हुन्छ होइन, त्यो फोन त कुरा गर्दा त मिलिहाल्छ, तर धेरै एप्लिकेसन त्यसमा काम गर्दैन, अथवा गर्यो भने एकदम स्लो गर्छ कि। अब यो 50+ वाला पुस्ता आफूलाई अपडेट यसरी नै गरिरहेनन् भने यो 20-30 वाला पुस्ता जुन छ त्यो आइहाल्छ।
भनेको त्यो 20-30 वाला पुस्ताले अर्को दल राष्ट्रिय स्वतन्त्र पार्टी भन्दै हिँडेको जस्तो देखिन्छ, भनेको हस्ताक्षर अभियानदेखि लिएर सबै देखिन्छ। यो के हो अलिकति बताउनुहोस् त।
त्यो अब त्यो एउटा क्यारिस्मेटिक लिडरसिपबाट डेभलप भएको दल हो। त्यहाँ दुई तिनवटा पछिल्लो निर्वाचनमा दुई तिनवटा विषय मिलेर एउटा रिजल्ट क्रिएट भएको हो।
त्यो भने
जस्तो अब रवि लामिछानेको एउटा करिश्माई नेतृत्व भनौँ, चमत्कारिक नेतृत्व, उहाँ टिभी स्टार भएर राइज हुनुभएको थियो होइन। त्यस सँगसँगै विभिन्न एनजिओहरूको सपोर्ट, तपाईँ जुन चारवटा सहरमा रासोपा जितेको छ त्यो एनजिओकृत सहरहरू छन्।